मानवाधिकार रक्षकको सुरक्षाका लागि विधेयक अगाडि बढाउने कर्णाली सरकारको तयारी। विधेयकमा बाल मानवाधिकार रक्षकलाई समेत समावेश गर्न सुझाव।
जाजरकोट भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पीडितहरू सुरक्षित आवासबाट वञ्चित। भाषणमा नभई काम गर्न स्थानीयको माग।
कर्णाली प्रदेशमा क्षयरोग निवारण हुँदै विकट क्षेत्रका बिरामी उपचारको पहुँच बाहिर।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा पुलिसले एपीएफलाई हरायो, बागमतीको पहिलो जित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। मानवाधिकार रक्षकको सुरक्षा र संरक्षणका लागि कर्णाली प्रदेश सरकारले विधेयक अगाडि बढाउने तयारी गरेको छ। विधेयकमा बाल मानवाधिकार रक्षकलाई समेत समावेश गर्न सरोकारवालाहरूले सुझाव दिएका छन्। मानवाधिकार रक्षकहरूका लागि छुट्टै कानून बनाउने गरी सरकारले चालेको कदमको स्वागत गर्दै सरोकारवालाहरूले विधेयकमा बाल मानवाधिकार रक्षकलाई समेत समावेश गर्न सुझाव दिएका हुन्। सेभ the children, मानवाधिकार रक्षक सञ्जाल, इन्सेक कर्णाली प्रदेश लगायतको सहकार्यमा बाल अधिकारका लागि साझा अभियान कर्णाली प्रदेशले वीरेन्द्रनगरमा आयोजना गरेको प्रादेशिक छलफल कार्यक्रम मार्फत यस्तो सुझाव दिएको हो। इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले विधेयकमा बाल मानवाधिकारका विषयलाई समेटेर लैजान पनि सुझाव दिनुभएको छ। विधेयकका केही दफा र थप गरी बाल मानवाधिकारको विषय पनि समेट्न उहाँले सुझाव दिनुभएको छ। सुरक्षित रूपमा वकालत गर्न पाउने, हिंसा धम्की विरुद्ध तत्काल संरक्षण गर्न पाउने लगायतका विषय समेट्नु पर्ने उहाँले सुझाव दिनुभएको छ। मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशका संयोजक पीताम्बर ढकालले अझै पनि मानवाधिकार रक्षकहरूले सुरक्षित रूपमा मानव अधिकारको वकालत गर्न सक्ने वातावरण नभएको भन्दै छिट्टै विधेयक पास गरी कार्यान्वयनमा ल्याउनु पर्ने सुझाव दिनुभएको छ। मानवाधिकार रक्षकहरूको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने भन्दै उहाँले अधिकारको बारेमा चेतना फैलाउने मानवाधिकार रक्षकहरू नै सुरक्षित नभए समाजमा द्वन्द्व सिर्जना हुने पनि बताउनु भएको छ। यस्तै अधिकारकर्मी मधुरानी ढकालले पनि प्रदेश सरकारले योजना ल्याउन लागेको मानवाधिकार रक्षकहरूको सुरक्षा सम्बन्धीको विधेयकलाई सबैको अपनत्व हुने गरी ल्याउनु पर्नेमा जोड समेत दिनुभएको छ। अधिवक्ता गीता कोइरालाले मानवाधिकार रक्षकहरूको समान बुझाइका आधारमा मात्रै विधेयक अगाडि बढाउनु पर्ने सुझाव दिनुभएको छ। बाल क्लब सञ्जाल कर्णाली प्रदेशका सदस्य बसन्त नेपालीले विधेयकले बालबालिकाको सवाललाई समेट्नुपर्ने भन्दै चाँडै विधेयक पास गरी कार्यान्वयनमा लैजान पनि आग्रह गर्नुभएको छ।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगका रामकृष्ण उपाध्यायले राष्ट्रिय मानवाधिकार ऐनमा कसलाई मानवाधिकार रक्षक भन्ने भन्ने उल्लेख भएको भन्दै बालबालिकालाई मानवाधिकार रक्षक मान्दा विरोधाभास हुनेतर्फ ध्यान दिएर मात्रै विधेयक अगाडि बढाउन सरकारलाई सुझाव दिनुभएको छ। विधेयकका सन्दर्भमा सांसदहरू कलबहादुर हमाल र कल्याणी खड्काले पनि आफ्नो भनाइ राख्नु भएको छ। उहाँहरूले विधेयकलाई सबैले अपनत्व हुने गरी पारित गराउन पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। सामाजिक विकास समितिका सभापति पूर्णबहादुर खत्रीले समितिबाट आवश्यक छलफल बनाएर विधेयकमा सबै मानवाधिकार रक्षकहरूको विषय समेटिने बताउनु भएको छ। यसैगरी सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले मानवाधिकारको रक्षकहरूको लागि कानून निर्माण गर्न सरकार सधैँ तयार रहेको बताउनुभयो। उहाँले महिला, बालबालिका र सबै मानवाधिकार रक्षकहरूको संरक्षणको लागि सरकारले काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सीसीआर कर्णालीका अध्यक्ष टीकाराम आचार्यले विगतमा भएका छलफल र बहसको आधारमा सरकारले मानवाधिकार रक्षक सञ्जालको संरक्षणको लागि विधेयक ल्याउन लागेको बताउनुभयो। उहाँले विधेयकमा प्रदेशका 79वटै पालिकामा बाल अधिकार समिति गठन, परिचालन, प्रदेश स्तरको बाल कोष स्थापना, बैंक खाता, छोरीको जीवन सुरक्षा लगायतका कार्यक्रमलाई समेत सञ्चालन गर्न आग्रह गर्नुभएको छ।
बर्दियामा प्रहरी र प्रदर्शनकारीहरूबीच भएको झडपमा केही प्रदर्शनकारी र 10 जना सुरक्षाकर्मी घाइते भएका छन्। गुलरिया नगरपालिका 11 गणेशपुरमा भएको झडपलाई नियन्त्रणमा लिन 10 राउन्ड हवाई फायर र 4 राउन्ड अश्रु ग्यास प्रहार गरिएको जनाएको छ। नेपाल प्रहरीका 7 र सशस्त्र प्रहरीका 3 जना गरी 10 जना सुरक्षाकर्मी र केही प्रदर्शनकारी घाइते भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। लागु औषध कारोबार विरुद्ध प्रदर्शन गर्दै स्थानीयले अवरुद्ध गरेको नेपालगञ्ज गुलरिया सडक खण्ड खुलाउन पुगेको प्रहरी र स्थानीय बीच झडप भएको थियो। जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी प्रमेश विष्टले प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेपछि स्थिति नियन्त्रणमा लिन हवाई फायर र अश्रु ग्यास प्रहार गर्नु परेको बताउनु भएको छ। घाइतेमध्ये प्रहरी सहायक हवलदार सन्तोष विकको अवस्था भने गम्भीर रहेको छ। लागु औषधको ओभरडोजका कारण स्थानीय दुई युवकको मृत्यु भएपछि आक्रोशित स्थानीयले सीमानाका बन्द गर्नुपर्ने माग राख्दै सडक अवरुद्ध गरेका थिए। ज्यान गुमाउनेमा गुलरिया 11का सुरेश खटिक र बहरन खटिक रहेको भन्दै डीएसपी विष्टले उनीहरूको मृत्युको कारणबारे पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै यकिन हुने बताउनु भएको छ। केही दिन यता भारतबाट भित्रिएको ब्राउन सुगर र कोरेक्स लगायतका लागु औषध सेवनका कारण एउटै परिवारका दुईजनाको ज्यान गएपछि स्थानीय आन्दोलित भएका हुन्। भारतीय सीमावर्ती बजारमा अवैध रूपमा लागु औषध निर्बाध रूपमा बिक्री भइरहेको र नेपाली त्यहाँ गएर सेवन गर्ने क्रम बढेकाले नाका पूर्ण रूपमा बन्द गर्नुपर्ने उनीहरूको माग रहेको छ। गुलेरिया 11का पूर्व वडाध्यक्ष रामनारायण प्रसाद केसरीले सीमावर्ती भारतीय बजार लौकाही लागु औषधको हब बन्दै गएकाले नाका बन्द गरी कारोबारीमाथि कारवाही हुनुपर्ने पनि बताउनु भएको छ।
करिब 3 साता अघि मृत्यु भएका सुर्खेतका 16 वर्षका इनिसा विकको शव अझै उठ्न सकेको छैन। इनिसाको शव 19 दिनदेखि प्रदेश अस्पताल सुर्खेतको शवगृहमा रहेको छ। निष्पक्ष र विश्वसनीय छानबिन नभएसम्म शव नबुझ्ने परिवारले अडान लिएका छन्। फागुन 23मा घरबाट विद्यालयका लागि हिँडेकी इनिसा अचेत अवस्थामा प्रहरीले नजिकैको सामुदायिक वनबाट उद्धार गरेको थियो। त्यसै दिन जबरजस्ती करणीको आरोपमा प्रहरीले घटनास्थलबाट 16 वर्षका किशोरलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका किशोरको बयानका आधारमा प्रहरीले 24 गते फागुनमा थप 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ, तर अहिलेसम्म घटनाको वास्तविकता खुल्न सकेको छैन। इनिसालाई न्याय माग्दै देशभर प्रदर्शन र दबावको कार्यक्रम समेत भइरहेका छन्। छोरीको मृत्यु भएको 18 दिन बितिसक्दा पनि प्रहरीले घटनाको वास्तविकता पत्ता लगाउन ढिलाइ गरेको इनिसाका आमाबाबुले आरोप लगाउनु भएको छ। घटना लगत्तै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणीको मुद्दामा किटानी जाहेरी दिएका हुन्। परिवारको जाहेरीपछि बाँकेस्थित भेरी अस्पतालको फरेन्सिक विशेषज्ञ अरविन्द शाक्यको टोलीले प्रदेश अस्पतालको शवगृहमा पोस्टमार्टम गरेको थियो। प्रहरीका अनुसार पोस्टमार्टम रिपोर्टमा बलपूर्वक गरिएको शारीरिक सम्पर्कले यौनाङ्गमा लागेको गम्भीर चोटपछि अत्याधिक रक्तस्राव हुँदा इनिसाको मृत्यु भएको उल्लेख छ। तर पीडित परिवारले पोस्टमार्टम रिपोर्टप्रति नै असन्तुष्टि जनाएका छन्। छोरीको मृत्युको खबरपछि नेपाल आएका बुवा इन्द्रबहादुरले कम्पनीबाट पाएको बिदा सकिन थालेको बताउनुभयो। प्रहरीले घटनाबारे अनुसन्धान अन्तिम चरणमा पुगेको दावी गरेको छ। घटनाबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहित नेपाल प्रहरीका 4 टोलीले अनुसन्धान गरिरहेका छन्। यता सम्पूर्ण अनुसन्धान सकिएको जिल्ला प्रहरी कार्यालय प्रमुख सुर्खेतका सुधीर राज शाहीले बताउनुभयो। उहाँले विभिन्न अनुसन्धानका काम सकिएको भन्दै अहिले सामाजिक सञ्जालमा अनेक अडकलबाजी र अपुष्ट सूचनाले अनुसन्धानमा बाधा पुर्याउने बताउनु भएको छ।
जाजरकोट भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पीडितहरू सुरक्षित आवासबाट वञ्चित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जिल्ला स्तरमा गरेको अन्तर्क्रियाका सहभागी पीडितले तामझामपूर्ण कार्यक्रमभन्दा तत्काल घर पुनर्निर्माणको ठोस पहल गर्न पनि माग गरेका छन्। भेरी नगरपालिका 1का मनोज विकलले 3 वर्षदेखि टहरामै कष्टकर जीवन बिताइरहेको भन्दै अब भाषण होइन, घर पुनर्निर्माण तुरन्त सुरु हुनुपर्ने बताउनु भएको छ। यसैगरी नलगाड नगरपालिकाका प्रमुख डम्बर बहादुर रावतले लामो समय छलफलमै खर्च भएको भन्दै स्वीकार गर्दै अब सबै पक्षको सहकारीमा निर्माण कार्यलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभएको छ। नागरिक समाज जाजरकोटका संयोजक राजेन्द्र विक्रम शाहले सबै बैठक र गोष्ठीमा मात्रै अल्झिन नहुने भन्दै मृतक परिवारका घरहरूबाटै पुनर्निर्माणको थालनी गर्न पनि माग गर्नुभएको छ। कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर अनिल पोखरेलले भूकम्प पीडितहरूका लागि हालसम्म भएका पुनर्निर्माणका प्रयासहरूबारे जानकारी गराउनु भएको छ। उहाँले जिल्लाबाट माग आएको एक हप्ताभित्रै रकम पठाउन तयार रहेको भन्दै सबै प्रक्रिया सरकारी नियम र कार्यविधि अनुसार नै हुनुपर्ने बताउनु भएको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले कार्यक्रममा स्थानीय तहका प्रमुखहरूको पर्याप्त सहभागिता नभएको भन्दै दुःख व्यक्त गर्नुभएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपैयाँ। अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपैयाँ। अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपैयाँ। स्टिम जिरा मसिनो चामल 25 केजीको 2050। स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050। सूर्यमुखी तेल प्रति पेटी 2860, सोयाबिन तेल प्रति पेटी 2800 र तोरी तेल प्रति पेटी 2600 र चिनी प्रति केजी 100 रुपैयाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही चैत 14 गते दोस्रो शनिबारका दिन
नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मानवाधिकार रक्षकको लागि सुरक्षाका लागि विधेयक अगाडि बढाउने सरकारको तयारी, विधेयकमा बाल मानवाधिकार रक्षकहरूलाई समेत समावेश गर्न सुझाव, जाजरकोट भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पीडितहरू सुरक्षित आवासबाट वञ्चित, बर्दियामा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा केही प्रदर्शनकारी र 10 सुरक्षाकर्मी घाइते, 10 राउन्ड हवाई फायर, 4 राउन्ड अश्रु ग्यास प्रहार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशमा क्षयरोग निवारण हुँदै गएको पाइएको छ। कर्णाली प्रदेश सरकार स्वास्थ्य सेवा निर्देशनालयको तथ्याङ्क अनुसार कर्णालीमा क्षयरोगका बिरामीहरू घट्दै गएका हुन्। निर्देशनालयले उपलब्ध गराएको विवरणका आधारमा 3 आर्थिक वर्षको तथ्याङ्कलाई केलाउँदा पछिल्लो वर्षमा क्षयरोगका बिरामी भेटिने क्रम घटेको हो। आर्थिक वर्ष 79-80मा 1577 जना क्षयरोगी फेला परेका थिए भने आर्थिक वर्ष 80-81मा त्यो संख्या बढेर 1714मा पुगेको थियो। यस्तै गत आर्थिक वर्षमा पनि 1539 जना क्षयरोगका बिरामी भेटिएको भए पनि चालु आर्थिक वर्षमा करिब आधा संख्याले घटेर 861 जनामा झरेको छ। निर्देशनालयका क्षय कुष्ठरोग सुपरभाइजर अधिकृत पदमबहादुर केसीले कर्णालीमा विगतमा वर्षहरूमा भन्दा चालु वर्षमा कुष्ठरोगको बिरामीको संख्या घटेको बताउनु भएको छ। उहाँले सरकारले सन् 2035 सम्म नेपालमा कुष्ठरोग उन्मूलन गरिसक्ने सरकारको लक्ष्य अनुसार कर्णालीमा विभिन्न सचेतना कार्यक्रमहरू गाउँ गाउँसम्म सञ्चालन भइरहेको पनि बताउनु भएको छ। सरकारले क्षयरोगका बिरामीहरूलाई निशुल्क उपचार र औषधिको व्यवस्था गरेको छ, तर कर्णाली प्रदेश भौगोलिक रूपमा विकट भएकाले पनि सबै बिरामी उपचारको दायरामा आउन नसकेको सरोकारवालाले बताएका छन्। स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशको गत 3 वर्षको तथ्याङ्कलाई विश्लेषण गर्दा समेत कर्णाली प्रदेशका विकट हिमाली जिल्लाका क्षयरोगका बिरामी उपचारको पहुँचमा नआएको संकेत गरेको छ। चालु आर्थिक वर्ष 82-83 मा सबैभन्दा धेरै क्षयरोगका बिरामी सुर्खेतमा भेटिएका छन्। कर्णालीका सबै अन्य जिल्ला भन्दा सुगम मानेको सुर्खेतमा यो वर्ष मात्रै 296 जना क्षयरोगी भेटिएका हुन्। यस्तै सल्यानमा 143, जाजरकोटमा 101, रुकुम पश्चिममा 92 जना, दैलेखमा 83 जना, कालीकोटमा 46 जना, जुम्लामा 45 जना बिरामी फेला परेको निर्देशनालयले जनाएको छ। यस्तै डोल्पामा 21 जना, मुगुमा 19 जना, सबैभन्दा कम हुम्लामा 15 जना क्षयरोगका बिरामी फेला परेको केसीले बताउनु भएको छ। जिल्लाका तथ्याङ्कलाई हेर्ने हो भने पनि सबैभन्दा कम क्षयरोगी हिमाली जिल्ला तथा विकट क्षेत्र रहेकाले अझै पनि सबै बिरामी उपचारको पहुँचमा आउन नसकेको स्वास्थ्य कर्मीको अनुमान छ।
यसैबीच क्षयरोग दिवसको अवसरमा आरङ्ग नेपालले क्षयरोग दिवसका अवसरमा सुर्खेतमा विभिन्न चेतनामूलक सडक नाटक कार्यक्रम समेत गरेको छ। आरङ्ग नेपालका अध्यक्ष गणेश गौतमको लेखन तथा निर्देशनमा रहेको नाटक लाञ्छनामा प्रेमदेव गिरी, गणेश गौतम, यामनारायण आचार्य, हरि ढकाल, निर्मल प्याकुरेल, वेदन थापा, रुबी पन्त, मालती विक र भूमिका परिवारले अभिनय गर्नुभएको छ। नाटकमा क्षयरोगका लक्षण, यो रोग लाग्दा गर्नुपर्ने उपचार तथा अपनाउनु पर्ने सावधानी बारेमा चेतना जगाउनका लागि सडक नाटक प्रदर्शन गरिएको लेखक तथा निर्देशक गौतमले जानकारी दिनुभएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बझाङको बिथरचेट गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्रदेव भट्टसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गाउँपालिकाको वडा नम्बर 9 स्थित बागथला धारी डोबा सडकमा सिँचाइ क्यानल तथा ह्युम पाइप कलभर्ट निर्माण गर्दा भ्रष्टाचार गरेको ठहर गर्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले निर्माण कार्यका क्रममा फिल्डमा काम नभएको तथा काम कम भएको अवस्थामा पनि बढी काम देखाई झुट्टा बिल भरपाईका आधारमा भुक्तानी दिने र लिने कार्य गरी भ्रष्टाचार गरिएको जनाएको छ। आयोगले उनीहरूबाट 8,48,000 रुपियाँ बिगो कायम गरी त्यही बमोजिम जरिवाना र कैद सजायको पनि माग दावी गरेको छ। यसैगरी बिगो समेत असुल उपर गर्न माग गरिएको पनि आयोगले जनाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सानो होस् पसल वा ठुलो व्यवसाय, सम्भावनाको सुरुवात छ नेपाल पे क्युआर सँग।
प्रत्येक भुक्तानीमा विश्वास
नेपाल पे क्युआर सँग। ढुक्क सबै ग्राहक, निश्चिन्त हर विक्रेता, हरेक नेपालीको भरोसा नेपाल पे क्युआर सँग।
नेपाल पे क्युआरमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क, वित्तीय संस्था वा वालेटमा सम्पर्क गर्नुहोस्। Mobile banking app, wallet, connect IPS तथा इन्टरनेसनल पेमेन्ट एपबाट नेपाल पे क्युआरमा सजिलै भुक्तानी प्राप्त गर्नुहोस्। नेपाल पे क्युआर, नेपालको आफ्नै क्युआर।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा डाक्टर आउने मिति यही चैत 14 गते दोस्रो शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार।
साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क: राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693। मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू: पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
पैसा कमाउन मात्र होइन, पैसालाई बुझ्न पनि उत्तिकै जरुरी हुन्छ। बचत, लगानी, खर्च र सुरक्षित डिजिटल ब्याङ्किङ प्रयोग गर्न सिकौँ। वित्तीय शिक्षाले ठगिनबाट जोगिनका साथै सही निर्णय लिन पनि मद्दत पुर्याउँछ। Smart Money Talks Global Money Week 2026 अन्तर्गत वित्तीय साक्षरताका लागि लक्ष्मी सनराइजको सन्देश।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपाली कंग्रेसले आफ्नो 15औं महाधिवेशनका लागि प्रस्तावित कार्यतालिका सार्वजनिक गरेको छ। पार्टीको केन्द्रीय कार्य समितिले तयार पारेको प्रस्तावमा 2083 भदौ 24, 25 र 26 गते काठमाडौँमा महाधिवेशन सम्पन्न गर्ने बताएको हो। प्रस्तावित कार्यतालिका अनुसार देशैभर 6743 वटै वडामा साउन 6 गते एकैसाथ अधिवेशन हुने पार्टीका सभापति गगन कुमार थापाले बताउनुभयो। साउन 12 गते गाउँ र नगरपालिकाको अधिवेशन सम्पन्न गरिने कंग्रेसले बताएको छ। साउन 23 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन र साउन 30 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन हुने भएको छ। जिल्ला अधिवेशन भदौ 6 र 7 गतेका लागि तय गरिएको छ भने प्रदेश अधिवेशन भदौ 15 र 16 गते हुनेछ। यो कार्यतालिका पार्टीको आगामी केन्द्रीय कार्य समितिको बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा आउने सभापति थापाले बताउनुभयो।
यता निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई नेपाली कंग्रेसको नियमित महाधिवेशन गर्न नहुने बताएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनको कार्यतालिका प्रस्ताव गरेकै दिन देउवा पक्षका नेता श्यामकुमार श्यामकुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको प्रतिक्रिया दिनुभएको छ। कंग्रेसका निवर्तमान सांसदहरूले रहनुभएका घिमिरेले अदालतको फैसलापछि जुन पक्षले आधिकारिकता पाए पनि नियमित महाधिवेशन सम्पन्न गरेर अघि बढ्नुपर्ने जिकिर समेत गर्नुभएको छ। उहाँले कंग्रेसका दुवै पक्ष एक भएर अघि बढ्नुको विकल्प नरहेको पनि बताउनु भएको छ। नेता घिमिरेले देउवालाई व्यवस्था गरेर जाँदा चुनावमा कंग्रेसले लज्जास्पद हार बेहोर्नु परेको आरोप समेत लगाउनु भएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। बागमती प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ता गरेको छ। बागमतीले गण्डकी प्रदेशलाई 170 रनको फराकिलो अन्तरले हराउँदै अङ्क तालिकामा 2 अङ्क थपेको छ। तल्लो मुलपानी क्रिकेट मैदानमा भएको खेलमा 295 रनको लक्ष्य पाएको गण्डकीले 31.5 ओभरमा मात्र 124 रन बनाउँदा सबै विकेट गुमाउन पुग्यो। गण्डकीका लागि अर्जुन कुमारले 74 र सुभाष भण्डारीले 29 रन बनाए पनि अरू कसैको ब्याट चलेन। 6 जनाले खाता नै खोल्न सकेनन्। बागमतीका लागि रिजन ढकालले 3 तथा कप्तान सन्दीप लामिछाने र ईशान पाण्डेले समान 2-2 विकेट लिए। जितसँगै बागमतीले 2 खेलमा 2 अङ्क जोडेको छ भने गण्डकीले पहिलो खेल गुमाएको छ। यता नेपाल पुलिस क्लबले अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफलाई 185 रनको फराकिलो अन्तरले हराउँदै विजय यात्रा जारी राखेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा पुलिसले 356 रनको फराकिलो लक्ष्य पाएकोमा एपीएफले 44 ओभरमा 170 रन बनाउँदा सबै विकेट गुमाएपछि फराकिलो अन्तर हार बेहोर्नु परेको हो। एपीएफका नन्दन यादवले अभिजित 44 र कमल सिंह एरीले 35 रन बनाए। पुलिसका ललित राजवंशीले सर्वाधिक 3 तथा करण केसी, रसिद खान र दिनेश खरेलले समान 2-2 विकेट लिएका हुन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मानवाधिकार रक्षकको सुरक्षाका लागि विधेयक अगाडि बढाउने कर्णाली सरकारको तयारी। विधेयकमा बाल मानवाधिकार रक्षकहरूलाई समेत समावेश गर्न सुझाव।
जाजरकोट भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पीडितहरू सुरक्षित आवासबाट वञ्चित। भाषण नभई काम गर्न माग।
कर्णाली प्रदेशमा क्षयरोग निवारण हुँदै विकट क्षेत्रका बिरामी उपचारको पहुँच बाहिर।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा पुलिसले एपीएफलाई हरायो, बागमतीको पहिलो जित। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौ। नमस्ते।
म सानै उमेरमा बेचिएँ, बाध्यतावश यौनकर्मी बने।